नमस्कार, नेपाल होराइजन्स.कममा यहाँलाई हार्दिक स्वागत छ। अब प्रस्तुत छ समाचार भिडियो।
शान्ति मन्त्री रकम चेम्जोङले माओवादी लडाकुका एक दर्जन कमान्डरले हालै साता लामो चीन भ्रमण गरेको प्रति आपत्ति जनाउनु भएको छ। माओवादी लडाकुका कमान्डरले गरेको चीन भ्रमणका विषयमा नेपाल सरकारले लडाकुको निगरानी र अनुगमन गरिरहेको राष्ट्रसङ्घीय राजनीतिक मिसन अनमिनसँग स्पष्टीकरण सोध्ने शान्ति मन्त्री चेम्जोङको भनाइ छ।
भ्रमण कुन उद्देश्यका लागि गरिएको, त्यो राजनैतिक उद्देश्य हो कि सैनिकी उद्देश्य हो कि अरू केही उद्देश्य हो कि, त्यसका बारेमा पनि धेरै कुराहरू बाहिर आएका छैन। र अब यस सम्बन्धमा बढी राम्ररी मलाई लाग्छ अनमिनले बताउन सक्ला अथवा अनमिनसँग चाहिँ के भने जानकारी सकिएला।
राजधानीमा आयोजित साक्षात्कारमा मन्त्री चेम्जोङले विशेष समितिलाई पत्तो नै नदिई किन र केका लागि गए भन्ने विषयमा पत्र लेखेर स्पष्टीकरण सोध्ने तयारीको खुलासा गर्नुभएको हो।
विशेष समितिमा जे सहमति भएको छ, जुन निर्देशिका पारित भएको छ र सचिवालय गठन भएको छ, त्यसलाई कार्यान्वयनमा ल्याउनको लागि वास्तवमा माओवादी सेनाका लडाकुहरू विशेष समिति अन्तर्गत आए ल्याउनुपर्छ र त्यसपछि एउटा विश्वास चाहिँ के भने को वातावरण तयार हुन्छ। त्यसपछि सत्ता साझेदारीका कुरा, संविधान निर्माणका कुरा र चाहिँ के भन्दाखेरि सेना समायोजनका कुरा, पुनर्स्थापनका कुराहरू चाहिँ अगाडि बढाउन सकिन्छ।
कार्यक्रममा एकीकृत नेकपा माओवादीका सचिव सीपी गजुरेलले लडाकु पार्टीको नियन्त्रणबाट विशेष समितिको मातहतमा गइसकेको दावी गर्दै यो विषयमा विशेष समितिले नै यथार्थ जानकारी दिनुपर्ने बताउनुभयो।
सेना समायोजन गर्ने क्रममा विशेष समितिले नै रेखदेख गर्नुपर्छ र विशेष समितिको मातहतमा हाम्रो जनमुक्ति सेनालाई राखिसकेका छौँ। र अब उहाँहरूको कोअर्डिनेसन कति छ, विदेश भ्रमणमा उहाँहरूले जाने अनुमति दिनुभयो भएन, त्यो उहाँहरूको कुरा। हाम्रो तर्फबाट हामीले विशेष समितिमा हाम्रो जनमुक्ति सेनालाई चाहिँ त्यहाँ त्यस अन्तर्गत राखिसकेका छौँ।
कार्यक्रममा नेपाली कंग्रेसका नेता डाक्टर रामशरण महतले माओवादीका लडाकुको कमान्डरको चीन भ्रमणको छानबिन हुनुपर्ने बताउनुभयो।
छानबिनको विषय छ र यदि हो भने यो गम्भीर विषय हो। मूल कुरो अहिले यो गम्भीर विषय भएको हुनाले यो निश्चय नै यो आगामी बैठकहरूमा यो गम्भीर रूपले यो प्रश्न उठ्छ र यसबारे छलफल हुन्छ।